कपडा सुकाउनु जान्छ जान्न? कपडा सुकाउनु जान्छ जान्न?
जान्ला म।
जानु गएर आउनु है।
अझ चाल्ला छ।
अजिरकोट घुम्न जानु मैले झन् अस्ति नैदेखि उतै हुँदादेखि जाने है जाने है भनेको एक्लै एक्लै जाने चाहिँ। नहेर्नु अहिले धेरै। अझ लाली गुराँस ल्याइदिन्छु है तिमीलाई रे। बुढा, तपाईँलाई त के अनि तपाईँको बुढा के खालको बोल्दै बोल्दैन, कति साह्रो लजाउने हो भन्नुहुन्छ अनि साथीहरूले।
कसले?
अब म पनि बाइक किन्छु बाइक किन्छु भनिरहनु भएको, बाइकको भूत चढ्यो मेरो बुढालाई। अन्त यस्तो प्याकेटमा त त्यो माछाको मात्रै आउँथ्यो, यहाँ चाहिँ अहिले चिकन, यो चिकनको अचार पनि लास्ट मजेदार छ, पिरो न पिरो। हेलो नमस्ते साथीहरू, जोले गुड मर्निङ, फेरि पनि धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। अनि के छ कसो छ नयाँ नौलो, आशा गर्दछु कि हजुरहरू एकदमै सन्चै आरामै हुनुहुन्छ भनेर। म पनि यहाँनिर एकदमै ठिकै नै छु, सन्चै आराम नै छु। अनि आज पनि न्यू डे न्यू भ्लगको साथमा चाहिँ नयाँ भिडियोको साथमा हजुरहरू सामु भिडियो लिएर उपस्थित भइसकेको छु। अहिले चाहिँ म यहाँनिर भान्सा कोठाबाट भिडियो स्टार्ट गर्दैछु कि यहाँनिर खाना बनाउँदैछु नि त, सो त्यही भएर यहीँबाट भिडियो स्टार्ट गर्दैछु। अनि हिजो अस्ति हालेको भिडियोमा चाहिँ हजुरहरूले यति धेरै मन पराइदिनु भएको थियो कि यति धेरै माया साथ सपोर्ट दिनुभएको थियो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि आगामी भिडियोहरूमा पनि यसरी नै माया साथ सपोर्ट दिँदै जानुहोला भन्न चाहन्छु। अनि अहिले चाहिँ म यहाँनिर भान्सा कोठामा खाना बनाउँदैछु नि त। यहाँनिर अघि चाहिँ मैले दाल थापिदिएको थिएँ कि कोइलामा, अनि यहाँनिर माम, अनि आजको तरकारीमा भनेको चाहिँ हाम्रो करेला र चिप्ले भेन्डी छ क्या, यहाँनिर देख्न सक्नुहुन्छ चिप्ले भेन्डी र करेला पकाइदिएको। अहिले चाहिँ कति 10 बज्न लागिसक्यो कि। आज म यति ढिलो उठेको थिएँ कि यति ढिलो उठेको थिएँ, 7:30 कि 8 बज्न लागिसकेको थियो होला म उठ्दाखेरि चाहिँ। अनि सानोलाई चाहिँ पिरो चाउचाउ बनाउनु भएको रहेछ कि, पिरो चाउचाउ चिया बनाउनु भएको रहेछ, अनि खाएर आज चाहिँ भर्खर खाना बनाउँदैछु। अनि त्यही हो, अब के के गर्छु कसो गर्छु भनेर त म हजुरहरूलाई फुल्ली डिटेलमा देखाउने नै छु। सो आजको दिनमा चाहिँ मैले के के गर्छु कसो गर्छु भनेर म हजुरहरूलाई सबै देखाउने नै छु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, अनि के कस्तो लाग्छ भनेर कमेन्ट गरिदिनु होला। अनि अब खाना पाकेपछि चाहिँ हामी खानुपर्ने हुन्छ खाना। मम्मी चाहिँ बाहिर रक्सी पार्दै हुनुहुन्छ, सानो चाहिँ भित्र सुतिराख्नु भएको, खाना बनाउनु जाउँ न भनेको, अनि अल्छी लाग्छ मलाई त भनेर भन्नुभएको थियो, सुतिराख्नु भएको कि। अनि त्यही हो, मलाई चाहिँ कमेन्टमा कति धेरैजनाले कै कमेन्टमा हजुरको बुढा आर्मी हो कि पुलिस हो भनेर सोध्नु भएको थियो। हजुरहरू आफै गेस गर्न सक्नुहुन्छ के हो भनेर। अनि म अहिले सानोलाई पनि सोध्छु, भन्न त भन्नुहुन्न कि बोल्दै बोल्नुहुन्न। अनि त्यही हो, म खाना टक्क पाकेपछि चाहिँ हामी खानुपर्ने हुन्छ खाना। अनि त्यसपछि के के हुन्छ कसो हुन्छ त म हजुरहरूलाई देखाउने नै छु, सो हेर्दै गर्नुहोला। कहाँ भागे? कोसँग बोले? कोसँग बोल्नु भयो? मैले तपाईँलाई के भन्थेँ, कपडा सुकाउनु जानु भनेको कि होइन? हँ? कोसँग बोल्नु भयो भने? हँ? कोइरालाको फुल टिप्नु जाने रे।
जान्न म।
कोइरालाको फुल टिप्नु भनेको कता जानु म हुने? म रुखमा चढ्छु।
जान्न। जाउँ न।
हजुर कहाँ?
जाउँ।
म कुन बेला तपाईँलाई कपडा सुकाउनु जानु भनेको?
यो कहाँ हो?
कुन बेला मैले कपडा सुकाउनु जानु भनेको? गएर सुकाउनु जानु जान्न? कपडा सुकाउनु जान्छ जान्न? कपडा सुकाउनु जान्छ जान्न?
जान्ला म।
जानु गएर आउनु है।
अझ चाल्ला छ।
माथि भर्याङमा सबै माथि माथि भर्याङमा। मोबाइल यसरी ठडायो भने आफ्नो काममा लाग्छ। जानुभयो कपडा सुकाउन। मैले अघिबाट हो त कपडा सुकाउनु भनेको, मोबाइल हेरेको हेरे हेरेको हेरे। अब हामी चाहिँ खाना खान जानुपर्छ। खाना खाएर अनि कोइरालो सोइरालो टिप्ने, घाँस सास काट्न जाने, कता कता हुन्छ। सो त्यही हो आजको काम भनेको चाहिँ कोइरालो टिप्ने, घाँस काट्न जाने, रक्सी पार्ने हाम्रो काम चाहिँ। अनि म हजुरहरूलाई त देखाउने नै छु, सो हेर्दै गर्नुहोला। अब जानुपर्ने हुन्छ खाना खानलाई।
नआउनु है।
जुत्ता पुस्नु पर्दैन कि धुनु पनि पर्दैन, टल्के खायो तपाईँको जुत्ता त। आमा हेर्नु यहाँ, यहाँ यता हेर्नु न। मलाई नि भोलि पर्सि आएको छुट्टीमा लिएर गएन भने पस्नु नि तपाईँलाई। सुन्नुभयो नि, पोखरा जाने भने अर्को छुट्टीमा अजिरकोट घुम्न जाने। मैले झन् अस्ति नैदेखि उतै हुँदादेखि जाने है जाने है भनेको, एक्लै एक्लै जाने चाहिँ नहेर्नु अहिले धेरै। अझ लाली गुराँस ल्याइदिन्छु है तिमीलाई रे। कतिवटा ल्याइदिनुहुन्छ मेरो लागि सानो? यता हेर्नु न, रुखै काटेर ल्याउनु पर्दैन है अरूले जसरी। हस् होइन, त्यस्तो पाप गर्नुहुन्न क्या।
ल्याइदिउँला नि।
एउटा थुङ्गा भए हुन्छ, झरेको भए पनि हुन्छ। हस्
लालीगुराँस टिप्नुहुन्न नि।
अन्त झरेको भए पनि लिएर आइदिनु है। हस् ओके,
हस्।
Good boy. मलाई भाडा दिनु नि त।
हजुरले दिने होला नि भाडा त मलाई।
हिजो दिएको भाडा खोइ त्यत्रो विधि सक्यो? हिजो दिएको भाडा सक्यो बुढा? तपाईँलाई त के अनि तपाईँको बुढा के खालको बोल्दै बोल्दैन, कति साह्रो लजाउने हो भन्नुहुन्छ भने साथीहरूले।
कसले?
कति साह्रो लजाउनु भएको दाइ त अरे। बोलिदिनु न, यता हेरेर बोलिदिनु त। तपाईँलाई अनि तपाईँ आर्मी हो कि पुलिस हो अरे? आ तपाईँ आर्मी हो कि पुलिस हो कि सिक्युरिटी गार्ड हो? किन मक्ख यो नो अलाउड है अब छैन होइन? 500 रुपियाँ मलाई।
त्यो 500 रुपियाँ होला।
होइन, 1000 रुपियाँ
ल्याउ, म ढिलो भइसक्यो।
जाने के के लिएर आइदिनु? चक्लेट ल्याइदिनु है।
पिका लगाएर जाने त कस्तो देख्छ होला है।
अँ लाउनु त ह्यान्डसम।
भ यत्तिकै जान्छु।
पैसा पर्दैन होला नि त, पर्दैन होला नि त।
ए छिटो ल्याउनु, ढिलो भइसक्यो।
होइन क्या, दिन पर्दैन होला नि त।
दिए पर्छ, नदिए पर्दैन। ल उता।
चक्लेट ल्याइदिनु है त।
ल।
चक्लेट चक्लेट लाली गुराँस। अँ भन्नु न, त्यो दराज बन्द गर्नु। सो साथीहरू, म चाहिँ खाना पकाएर खानासाना खाएर यताउति गरेर जुठाभाँडा गरेर गाईबस्तुलाई सबलाई अरापानी गरेर जाँदैछु बारीतिर। हाँस्यो र नाम्लो बोकेर बारीतिर झर्दैछु। अनि म चाहिँ घाँस काट्न भनेर झरेको कि बुढोलाई जाऊँ न बुढो भनेको त घुम्न जानुभयो उहाँ चाहिँ साथीहरूसँग अजिरकोट जानुभएको छ घुम्नलाई। मलाई अझ के भनेर फकाउनु भयो भने म हजुरलाई लाली गुराँस लिएर आइदिन्छु है रे। अनि चाहिँदैन भयो मलाई त लाली गुराँस, म पनि जान्छु भनेको। उहाँहरू चाहिँ बाइकमा जानु लाग्नु भएको रहेछ कि ठाउँै छैन, ठाउँ भए त लिएर जान्थ्यो नि भनेर भन्दै हुनुहुन्थ्यो। अब म पनि बाइक किन्छु बाइक किन्छु भनिरहनु भएको, बाइकको भूत चढ्यो मेरो बुढालाई। अनि त्यही हो, उहाँहरू चाहिँ जानु भइसक्यो, अजिरकोट जानुभयो घुम्नलाई। म चाहिँ यता बारीतिर आएको कि मम्मी चाहिँ रक्सी पार्दै हुनुहुन्छ। बारीमा त आइयो घाँस झार्न भनेर, सकिन्छ कि सकिन्न बरु घाँस झार्नै, सके लान्छु नसके माथि भएको घाँस लिएर जान्छु भनेर आएको छु। आउन त यहाँनिर घाँस झार्न पो सकिने हो कि होइन। अस्ति झारेको टाँकी अलिकति थियो क्या, झार्न नसकेर झारेको थिएन। त्यो सके झार्छु, नसके माथि नै भएको लिएर जान्छु भनेर आयो। आउन त सक्ने हो कि होइन। हाम्रो चाहिँ यहाँनिर पिनाल अस्ति लगाइदिएको पिनाल चाहिँ अहिले पानी परेर बल्ल ठिक्क भएको कि। यहाँनिर देख्न सक्नुहुन्छ, यो सबै छापो लाएर यो सबै छापो सुकिसकेको छ। अनि लगाएको एक दुई दिनमा चाहिँ पानी परेन, अहिले चाहिँ पानी परेको ठिक्क भएको अहिले चाहिँ यहाँनिर हाम्रो पिनालुलाई। अनि त्यही हो, मलाई चाहिँ कति धेरै साथीहरूलाई चाहिँ हजुरको बुढा आर्मी हो कि पुलिस हो भन्नुभएको थियो नि त। मेरो बुढा चाहिँ आर्मी हो क्या। अब धेरै नै हुनु भएको छैन नि त भर्ती लाग्नु भएको पनि आर्मी हो है मेरो बुढो चाहिँ। अनि म चाहिँ यहाँनिर अहिले बारीमा त आइयो। उ त्यो टाँकी थियो क्या, त्यो अस्ति झार्न नसकेर राखिराखेको, त्यो सके त्यो लान्छु, उयो सकिन्छ कि सकिन्न, नसके यही झारेर लिएर जान्छु। अलिकति पानी पर्छ क्या आज नि। अब घाँस झार्नु पर्ने हुन्छ, मेरो काम घाँस झारेर सँगालेर लिएर गएर। अब मम्मीले रक्सी पारिसक्नुभयो भने पर्दैन पार्नलाई, सक्नु भएको रहेनछ भने फेरि रक्सी पार्नुपर्छ गएर। सो त्यही हो साथीहरू, अब म झार्नुपर्ने हुन्छ घाँस, हेर्दै गर्नुहोला। मैले चाहिँ घाँस काटेर सँगालेर पनि भारी हालिसकेँ। भारी देख्न सक्नुहुन्छ मेरो कत्रो छ भनेर। यहाँनिर देख्न सक्नुहुन्छ मेरो भारी यत्रो छ, यत्रो यत्रो ठ्याक्कै। यता तल रहेनछ कि घाँस, अब माथि पाटाबाट थपेर लिएर गयो भने गइहाल्यो, गएन भने यत्तिकै लिएर जान्छु। बाख्रालाई मात्रै हो, भैँसीलाई त पराल खोस्टा खा नि त। अनि हिजो चाहिँ अस्ति बेलुका, हिजो बिहान चाहिँ बाख्राले बच्चा पाएको थियो के, कालो बाख्राले, त्यो मोटो कालो बाख्रा थिएन हो, त्यसले चाहिँ दुईवटा जुम्ल्या बोका बोका पाखा के। त्यसलाई कुडो खानिदिँदा घाँसहरू त त्यति साह्रो पर्दैन नि त। अनि जम्मा तिनवटा बाख्रा छ, यति भयो तिनीहरूलाई भोलि अहिले एकछिनमा पानी सानी खानिदिएर चराउनु लगाइहाल्छ, अहिले हालिदिने हो। यति भए आजलाई पुग्छ घाँस, भोलि फेरि काट्न आउनु परिहाल्यो, त्यही भएर धेरै लाँदैन क्या। अब घाम लाग्यो भने त सबै सुकेर जान्छ नि त, त्यही भएर अलिकति मात्रै काटेको यति भए पुग्छ जस्तो त लाग्छ। माथि गएर थप्ने कि पुग्छ कि के हुन्छ हुन्छ। अनि यहाँ हेर्नु न, मेरो यो चप्पलमा काँडाको, त्यो काँडा कि के भन्छ यो, त्यो घाँसकै ऊ के निकालेको निकालेको, त्यो तानेको तानेको निस्किँदै निस्किन्न भने कस्तो अड्क्यो फेरि। कस्तो चप्पलै छेड्ने गरेर ला, यति लामो ढङ्ग त कहाँ खाएर मेरो यहाँ हेर्नु सबै ठोकेर यहाँनिर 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 काटे त्यो छेस्काले कस्तो ऊ भयो गएछ कि खालो गएछ, त्यो रुखमा ठ्याङ ठ्याङ गर्दाखेरि खालै गएछ। त्यही साथीहरू, अब चाहिँ म बोकेर जानुपर्ने हुन्छ घाँस घरमा गएर। अब के के गरिन्छ कसो गरिन्छ त म हजुरहरूलाई देखाउने नै छु। कोइराला टिप्ने भनेको बुढो जानु भइहाल्यो, अब मैले सक्छु कि सक्दिनँ घरै गएर थाहा हुन्छ, हेर्नुपर्ने हुन्छ। अब त्यहाँनिर रुख अब हल्लाएर झार भन्नुभएको थियो, हल्लाएर हल्लाउने बलै छैन, अब रुखमा चढेर टिप्न सकिन्छ कि सकिन्न। सो त्यही अब जानुपर्ने हुन्छ म चाहिँ घाँस बोकेर घरतिर। म चाहिँ घाँस लिएर आएर यताउति गरेर एकछिन रेस्ट गरेर भर्खर उठेको कि सुतेर भर्खर उठेको, अब त खाजा खाने बेला भयो भनेर चाहिँ उठेको थिएँ। खाजामा त के भन्दाखेरि त्यही हो करेन्ट चाउचाउ। मैले चाउचाउ नखाएको चाहिँ कति दिन भइसकेको थियो कि, त्यो भिडियोमा देख्नु भएको थियो। अनि हजुरहरूले त्यहाँदेखिको मैले करेन्ट चाउचाउ नि खाएको छैन भन्ने त पाप लाग्ला। अघि बिहान भर्खर खाएको कि, बिहान बिहानै पिरो चाउचाउ र वाइवाई चाउचाउ पकाउनु भएको रहेछ सानोले, अनि त्यही खाएको थियो अलिकति। अनि फेरि अहिले एक्लै छु नि त घरमा, बुढो पनि घुम्न जानुभयो, मम्मीहरू पनि कता पो जानुभयो कुनि, अनि एक्लै छु, एउटा मात्रै चाउचाउ रहेछ, त्यो चाउचाउ पकाउँदैछु खानालाई। यहाँनिर देख्न सक्नुहुन्छ चाउचाउ। अब यो चाहिँ पानी सुकिसक्यो, अब यसलाई म्यारिनेट गर्नुपर्ने हुन्छ मसलासँग। अनि त्यही मैले चाहिँ यहाँनिर भाँडा ठिक्क पारेर राखेको छु। अब चाउचाउ हालेर मसला मोल्नुपर्ने हुन्छ। यहाँनिर मैले चाहिँ चाउचाउ रेडी गरिसकेँ, देख्न सक्नुहुन्छ। मसला चाहिँ मैले सबै नहालेको कि, बेसरी पिरो हुन्छ नि त यो त, त्यही भएर। अनि आज चाहिँ यसको साथमा के छ भन्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ चिकन, यो चाहिँ चिकन अचार हो क्या। पहिला पहिला त त्यो माछाको मात्रै देख्थ्यो नि त, यस्तो प्याकेटमा त त्यो माछाको मात्रै आउँथ्यो, यहाँ चाहिँ अहिले चिकन, यो चिकनको अचार चाउचाउसँग आज चिकनको अचार। अनि लास्ट मजेदार पिरो न पिरो। आज चाहिँ मेरो खाजामा चाउचाउमा यो चिकन र करेन्ट चाउचाउ। सो गाइज, अब मैले खानुपर्ने हुन्छ, मेरो मुखबाट पानी आइसक्यो यहाँनिर।
यस्तो बासा हेर्नु न, कस्तो यामी यामी देखेको। ओहो ओहो। सो साथीहरू, मैले के त्यो खानेकुरा खाँदाखेरि हजुरको के भन्छ अरे, खानेकुरा देखिएन, स्ट्यान्ड राखेर गर्नुहोस् न भन्नुहुन्छ नि त। अनि मैले चाहिँ यसरी नै हातले समातेर भिडियो बनाउँदै खाँदै गर्छु क्या। स्ट्यान्डले गर्नुभन्दा पनि अब मिलाइराख्न झ्याउ हुन्छ नि त आफू एक्लै हुँदाखेरि त। त्यही भएर चाहिँ मैले आफैले यसरी हातले अठ्याएर खान्छु। अब मैले खानुपर्ने हुन्छ। अहिले त देख्नुभयो होला नि यहाँ खानेकुरा नि। आजको टेस्टै छुट्टै हुने भयो अब। फर्स्ट बाइट खाएँ ल। चिकन अचार यस्तो मिठो। मैले अस्ति चाहिँ बफको खाएको थिएँ क्या। यो पनि मैले मेरै मम्मी बाबा पसलबाट लिएर आएको। ओहो। मलाई चाहिँ यो चिकनको भन्दा बफको अस्ति खाएको बफको यस्तो मिठो लागेको छ। मेरो चाहिँ चाउचाउ सकिसकेको छ, यति बाँकी छ क्या। यो चाहिँ लास्ट बाइट। Last bite. Finish. अरू दिनमा खाएको भन्दा आज चाहिँ यस्तो बेस्ट।
मैले यो पनि पुरै हालेको थिएन नि त, ए साप छ, त्यही भएर ठिक्कको पिरो भएको थियो, कस्तो दामी भयो। सो गाइस, म चाहिँ चाउचाउ साउचाउ खाएर यताउति गरेर अहिले यहाँनिर कोठामा बस्दैछु। अब साँझ पर्न लाग्यो नि त, सो त्यही भएर चाहिँ अब खानासाना बनाउनु पर्ने हुन्छ, भिडियो सिडियो एडिट गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ अब भिडियो चाहिँ यतिमै अन्त्य गरिदिउँ कि भनेर चाहिँ म कोठाभित्र आएको कि। अनि त्यही हो, अब के भन्छ अरे, बुढो चाहिँ कुन बेला आइपुग्नुहुन्छ थाहा छैन। कोइराला झार्ने भन्दै थियो नि त, त्यो कोइरालाको फुल चाहिँ हामीले झारेनौँ कि आज। आज म एक्लै भयो, झार्न पनि सकिन्थेन। अनि त्यही भएर चाहिँ आज कोइरालाको फुल झारिनँ। अब भोलितिर झारेको, पर्सितिर झार्छु, थाहा छैन। अनि त्यही हो, मेरो बुढालाई चाहिँ किन नबोल्नु भएको, कति लजाउनु भएको भन्नुहुन्थ्यो नि त। मेरो बुढा चाहिँ यस्तै हो क्या, बोल्दा पनि बोल्नुहुन्न, लजाएको लजाइ गर्नुहुन्छ। त्यही हो, अब त के भनौँ, कुन बेला आउनुहुन्छ थाहा छैन। अब मैले पकाउनु पर्ने हुन्छ खाना, भिडियो एडिट गरेर यताउति गरेर हाल्नुपर्ने हुन्छ नि त। सो त्यही भएर आजको मेरो भिडियो चाहिँ यति नै। हजुरहरूलाई चाहिँ मेरो भिडियो के कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु। हजुरहरू जता भए पनि जहाँ भए पनि खुसी रहनुहोला, आफ्नो ख्याल गर्नुहोला। हस् त, नमस्ते, बाई बाई।